नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। ए रोए केटा, ल है केटा, बाई। ओके ल है, हामी चाहिँ लाग्यो केटा हो, लाग्यौँ। ल है केटा, हामी चाहिँ आज गइरहेको छु चाखा, उ त्यो परको डाँडा होइन, तर त्यो डाँडा पारी अझै जाने हामी चाहिँ। जस्ट यहाँ चाहिँ देखाइदिनुपर्छ त्यो चाहिँ चाखा भनेर। अनि बालपारामा गइरहेछ हामी चाहिँ टक्क छजना।
यो निगो दिल मेरा।
चाखा चाखा। ल है केटाकेटी, हामी चाहिँ उ त्यो पर डाँडा जानु छ, मजाक थोडी छ। अनि आइसै आइस आम्बो। मजा आइरहेछ।
बहुत मजा आइरहेछ।
खै खुर्सानी चोपाउनु पऱ्यो।
उसमा हालिदिउँ न कागजमा।
वाउ, यहाँ चाहिँ दिदीहरूले हामीलाई चुक दिनुभयो। वाउ।
खाऊ न, मिठो मिठो।
ल है।
बाटोमा नास्ता आफै आइपुग्छ।
हो माया।
दिदी धन्यवाद। ल हामीहरूको घर।
हाम्रो त मेरो धनगढी।
मेरो नेपालगञ्ज। अहिले त हामी यहीँ हो।
मैठामाडु।
मैठामा बस्छौँ। सुटिङ टोली।
हजुर। होइन, यहाँ छ। बस्ती आम्बो केटा हो।
अमिलो यार। के हिँड्न सकिन्छ यो खाने?
अगाडि अगाडि लागिरहेको थियो, अब चाखा पुगेर हामी तलै भेटाउने तल।
मिठो छ, लास्ट मिठो छ।
चुकिलो। राख्नु नि एकजना म नखाने भने।
अब त म दौडेर जान्छु होला।
त्यो भ्लग छाड्नु के?
केटा म खाऊ कि नसमातु।
बनाउने मान्छेले खानु हुन्छ।
बनाउने मात्र हो कि?
एक्टरले मात्रै खाने।
धेरै धेरै धन्यवाद।
ल दिदी, धन्यवाद, बाई। ल है, हल्का जोस बढेछ हाम्रो फेरि।
दामी मजा भयो।
ल है केटा हो, अब त हिउँकै बाटो हो, हिउँकै। यहाँ त अति चिप्लिन्छ नि बाइकहरू। डिसीको एकदम जोसमा छ त, डिसी फुल अन जोसमा हो। ल है केटा हो, एउटा डाँडा चाहिँ हामी पार गरिसक्यौँ है। अब चाहिँ सिधै हामी रामेमा। पारा केटाहरूको। ल मान्छे चाक भिज्यो त।
भिजिहाल्छ नि लाँडो।
फुल्टो भिजिदिरह्यो नि। थैट बालै भन नि, त्यो कुलर लगाएको हो कि पछाडि गर्मी धेरै भएपछि होइन, कुलर लाउनु पर्छ। क्या पहिला हिउँ खेलेको हामी माथि गएर होइन, त्यहाँ चुङ्गी चोर खेल्ने हामी, बम ब्लास्टमा वाइल्डै खेल्ने क्या। त्यो मोमेन्ट याद आउँछ कि घरिघरि यहाँ आएपछि त। फोहोर डस्टबिन मात्र फालौँ, फोहोर डस्टबिनमा मात्र फालौँ। एक्सप्लोर रामर्सन केटा हो। अनि हाम्रो चाहिँ व्यवस्थापक यो पसलमा हुनुहुन्छ, खै कोही आएन? यहाँ हुनुहुन्छ। जे होस् हामी चाहिँ यहाँदेखि सामान लग्नुपर्ने हो टक्क पारामा। केटा हो, पुग्यो पुग्यो, भर्खर त रामे पुग्यो। ऊ त्यहाँ जानु चाहिँ अझ केटा हो।
एक्सप्लोर राम्रोसन।
ललु दाइमा गएर चिया खाने।
अनि भोलि पनि यहीँ तल बसौँला अथवा यहाँ आएर बसौँला, अनि पछि हामी घर पुगिहाल्छौँ।
ए यहाँ त यो त नजिकै लाग्यो मलाई त, लास्ट नजिक लाग्यो।
यहाँ त नजिकै छ।
भारी लाग्दै थियो त यार।
ल चिया सर्भिस,
दुध चिया पाउँदो रहेनछ।
यो कफी हो, दुध चिया पनि होइन। खै सुलोकले नखाने?
कफी
बङ रेडी गर न त, एक साथ बङ हानेर।
यहीँ बिचमै।
चुरोट सबलाई केटाहरू एक एकवटा एक एकवटा हुन्छ।
यो त भयो, अब अर्को अर्को पनि कुरा गरौँ न।
अनि के अरे खानु मन लाग्यो आफ्नो बट्टा निकालेर खानु पाइयो, पास दिन मन लाग्यो दिन पाइयो होइन, तर माग्न चाहिँ पाएन है केटा।
ल त्यसपछि कस्तो लाग्यो नियम?
होइन, अब यहाँदेखिको नियम कानुन भनेको यो खोला पहाड यो रुख
रक्सी पनि रक्सीको सुन्न केटा, रक्सी
यो तलाउ यो झर्नाको हुन्छ।
रक्सी रक्सी
सबसँग आफ्नो आफ्नो बोतल छँदैछ होइन, आफ्नो आफ्नो बोतलमा 100-100 रुपियाँको हाल्ने, जहाँनिर खानु मन लाग्छ सिरिप्प खानु सक्ने।
रक्सी यार
रक्सी
हामीले कचौरा ल्याएन, कप ल्याएन,
कप त सुलोककोमा होला नि,
होइन, यस्तो उस परेन एउटा जर्किन
यही कप उठाइदिने के?
होइन, जर्किन बोतलमा
होइन चौचौको कसरी खाने?
हिउँले चिसो भयो होला।
अब लास्टमा आयो
विश्व ऊ हुने आपत्ता बिचरा।
उ त माथि डाँडो सुकेछ होला, माथि डाँडोमा त।
ओइ को हो यो खिच्ने? ओइ के हो
दाइ म यतिको मान्छे हो, यही लोकल, मेरो घर यहीँ मैठामाडु।
कताको? त्यता भनेका घर कहाँ? ओइ केटा
दाइ न केही गर्नु न मलाई।
छोडिदियो,
ल ठिक छ दाइ, बाई। ल केटाकेटी हो, हामी चाहिँ रसुन गडा पुग्यो, रसुन मैदान। हिउँ चाहिँ हामी नै हिँड्ने हो क्या फर्स्टमा चाहिँ, अर्को हिँड्दैन। हिउँ कम धसिरहेको छ त। केटाहरूको स्ट्रगल है, यही हो स्ट्रगल। ओइ केटा कता जाने हो? यता जाने होला नि हामी त। चाखा जाने बाटो यही हो। हिउँ डेन्जर छ नि।
छिर्यो माछी।
मेरो भ्लग यार यिनीहरू केटाहरू यार अडल बनाइदिन्छ नि यार। आएको छ 18 प्लसले मात्रै हेर्नुपर्छ है मेरो भ्लग फेरि केटा हो। त्यहाँ चाहिँ आस्ते आस्ते केटा हो आएको छ। कम डेन्जर हो त यो, बिस्तारै जानुपर्छ, ढाँसिन्छ नि कमरेड। राम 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 भने जस्तै हो। ओ ओ ओ अरे गुराँस सिधै हो, यहीँको मान्छे हुनाले। जुत्ता चाहिँ भिज्यो क्या जुत्ता। हामी चाखा बस्ने कुरा गर्छौँ यार कमरेड। यही हो चाखा चाहिँ, माथिको डाँडा टक्क जति देखिरहेको छ नि चाखा। माई चाहिँ अझै थान चाहिँ अझै पछाडि हो। अनि हुन त गएपछि हामी देखाइहाल्छौँ नि केटाकेटी हो। ल केटा हो, हामी चाहिँ रसुन मैदानमा होइन अलिकति रेस्ट हानेर अब यही डाँडामा पुग्ने।
हेर न टक्क है।
अनि हामी यही हो नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
ए त्यो चाखा जाने बाटो जाने बाटो
ठिक छ ल है केटा हो, बाई छहरा हुँदै पाटन जाने बाटो।
आफूलाई
ल
आरएनए आरआरएनए एनटिभी
है केटाहरू चाहिँ मस्ती।
बाटो
बाँके सहरा हुँदै पाटन जाने बाटो।
अर्किने त होइन नि,
अब चाहिँ हिउँको बाटो सुरु भयो फेरि, बिच बिचमा हिउँ होइन, अलिकति सुकिसकेको छ नि त, 3 दिन भयो समथिङ, 3-4 दिन।
हिँड्नु पर्दैन होला।
अब हामी गएर पारिहाल्छौँ नि त माथिदेखि टक्क तल सिधै।
अझ यिनीहरूलाई भन्नुपर्छ त, आउन यहाँ हेर्नु। ओ माया
हो माया ओ कसम, त्यो तलदेखि हामी यहाँ आउन यस्तो गाह्रो परिरहेको छ है, अझै ठाडो हो यहाँ झन्। फिल्महरूमा देखिने सजिलो रहेछ क्या, एडभेन्चर भन्ने होइन माया कसम।
एडभेन्चर भनेपछि त
यो म्यान भर्सेस वाइल्ड बनाउँछ त्यो त्यसको के हो खास?
अँ गणेश दाइ हो,
क्रु नै हुन्छ नि।
दाइ
एक्टिङ गरेको त्यसले
यहाँ के कस्तो दामी देखिरहेको रातो घाम जुन साइडमा
त्यो जुन त्यो त साइकै हो नि केटा हो।
चुरो
अब यही ठाडो हामी चढ्नु पर्ने होइन, सबभन्दा डेन्जर बाटो क्या त्यहाँदेखि हामी गयो भने त अब त भिडियो सिडियो बनाउने टाइम हुन्न है केटा। त्यो डेन्जर त डेन्जर हो त यार। जर्किन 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 यार। डिसी थोरै ग्याप मेन्टेन गरेर, ग्याप मेन्टेन।
जुत्ता
त्यो चुरोट किन खाइरहेको?
पछाडि म्याट लाग्छ
चुरोट समातेर उसको चुरोट किन मुखमा राखेको?
डिसी, म्याट टेन्ट भित्ता साइड लाग्छ, अलिक यस्तो तेर्सो तेर्सो भएर आएछ, पछाडि भित्ता साइड ढाँसिदिन्छ।
यताउता ए अलि
यसो हो कि सरिया
ज्याकेट अड्केला है त्यहाँ, ज्याकेट अड्केला है।
ठ्याक्कै उल्टो गऱ्यो क्या पाइला चाहिँ, तर चल्छ। अनि त्यो खुट्टा चाहिँ त्यो हुनु पऱ्यो।
ल ल ल जाउँ जाउँ जाउँ।
खुट्टा त्यहीँ टेक फेरि अनि बल्ल अर्को सिधै
यता म यता टेक्छु होला क्या।
त्यहीँ टेक हुन्छ। चुरोट खाँदै हिँडेको छ उकालोमा अनि
कम साइको बनाउँछ त्यो बाटोमा, फर्स्टचोटि आउँदा चाहिँ दामी साइको बनाउँछ कि। Cooker cooker
यो ल यो लिनु नि त कुकुर
I got the experience, man!
अझै डेन्जर बाटो क्या अब यो पुरै डेन्जरै बाटो हो क्या। खै म सेकेन्डमा चढ्छु यार, मलाई साइको बनाएछ कि।
मेरो कति
केटा हो त्यहाँदेखि तल आमा
छ मैले अलिक एक्स्ट्रा बोकेको।
चक्लेट मजा आइरहेको
छ।
दुईवटा रहेछ, एउटा खाइदिए।
Yo!
कहाँ पुग्यो कहाँ पुग्यो थाहा छैन,
कहाँ पुग्यो कहाँ पुग्यो?
उता पनि देखाइदिनु थाहै छैन।
हामी फेरि यस्तो यस्तो डाँडामा बसेर टक्कै टोप तान्दै होइन, मजाको थोडी छ।
We are having fun, mate.
गाह्रो क्वालिटी छ है। ल केटा हामी चाहिँ यहाँ बेसमेन्टमा पुग्यौँ। अब चाहिँ टक्क बेसमेन्ट। उहाँ चाहिँ हाम्रो लाइट देखाउँदै हुनुहुन्छ तलको भ्यू गाउँमा। मेरो क्यामेराले भ्याउँदैन त्यतिसम्म फेरि।
फिडेल दाइतिर लाइट लाँदै गुराँस। ओ अब अर्जुन दाइतिर ट्याक्क ट्याक्क ट्याक्क, मतिर ट्याक्क, अब हाम्रो टेन्टतिर ट्याक्क। आहा गुराँसतिर देखिसकेँ, नाक र मुखमा चाहिँ देखेँ, तर क्लियरै देखाएको छैन होइन।
गुराँसतिर छैन यो।
फोकस चाहिँ हानेन, लाइट धेरै भयो क्या। अब हाने फोकस हाने ट्याक्क यस्तो गयो नि।
आज सिधै गुड मर्निङ पहाडको डाँडामा टक्क। Good morning. हावा चाहिँ दररोज चल्दो रहेछ नि त फेरि यहाँ।
केटाकेटी, अहिले हाम्रो पानीको सुविधा चाहिँ अलिकति एकदम सहज अनि एकदम नजिक चाहिँ यहाँनिर भएको। हाम्रो बेसमेन्ट चाहिँ उता, अनि पानीको सुविधा चाहिँ अलिकति यता। अनि यो चाहिँ एकदम दामी ठाउँ हो क्या, पानीको सुविधा भएको ठाउँ त फकिङ भयो नि त फेरि। हाइट काँडै काँडै बिजिन्छ त। यी आइसै जमिरा भन्ने यहाँ त। यी अब यही हो पानी, यस्तै मूलको पानी आउँछ अरे माथिदेखि। र केटा हामी चाहिँ अब आफ्नो नित्य कर्म सकाउँछौँ, त्यसपछि कुरा गरौँ न होइन। आम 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 केटा हो, साइको भन्छ नि, साइको हुन्छ होला होइन।
भन्ने पनि हो तर हो
म पछि लट थप्छु। मासु केटा हो,
मासुको
मासु कुखुराको, खसीको, मृगको, भालुको।
बेइज्जत नगर्नु, कुखुराको मासु अरे यार। मिर्ग हो नि।
अहिले बिहानको
म एउटा यतिकै इन्जोय गर्छु होला।
कति बज्यो, तर हामी यहाँ भात खाँदैछौँ चाखामा बसेर ट्याक लाएर।
डिसी दाल मिठो भयो खाना।
भात हाल्नु चाहिँ
बहुत मिठो भयो।
गणेश दाइ, डिसी
मिचेर हाल्नु यसो।
भात हालिदिनु यहाँ।
गुराँस कस्तो भयो?
अरे हेर यसरी
खै आम्बो।
माथि ग्रेभीसँग तल झोलसँग।
सन्दीपको कस्तो भयो?
ए दामी आज खाजा खसी मासु कुखुराको के सब ल्याम्प
आम्बो मासु, यसमा पनि मासु छ तर त्यसको झोल, मासुको झोल,
नपोखेन यार।
देखाइदिउ दाडु उता पऱ्यो।
मासुको झोल।
फेरि
ल है केटा हो, ल हो केटाकेटी, हामी चाहिँ खानासाना खाएर अब चाहिँ हामी चाखा डाँडातिर अब मुभ हुँदैछौँ होइन। यस्तै हो। अनि अलिअलि पानी भर्नु छ केटाहरू, आधी केटाहरू त पानी भर्नु गए।
कहाँ गयो केटाहरू?
खै ओइ पानी भर्यो?
कुन साइड गयो त्यहाँ? कहाँ गयो केटाहरू बाटो?
ओइ
यहाँ गयो कि जस्तो लाग्यो मलाई।
कहाँ हौ?
खै ढुङ्गामा चढाउँ त। यहाँ गयो दाइहरू।
बाटो त्यहाँ होइन अरे, त्यो बाटो होइन नि, कता?
काग उड्यो नि त्यहाँ ठ्याक्कै
अँ त्यहाँ जानुपर्ने।
यहीँ
ओइ डिसे यताबाट हो।
यता हो। त्यहाँ फेरि यस्तोमा चिफ्लेला डाँडै भयो नि, बाटो छ नि त यता, बाटैबाट जाउँ न। अलि तल झरेर यस्तो सिधा छ।
हाम्रो टोली यात्रा चाहिँ प्रस्थान भएछ होइन। अनि टक्कै यता अगाडि चाहिँ पानी छ, पानी भर्ने बोतलमा, त्यसपछि त मुभ। ल अलिकति डाउन। आधी टोलीहरू त उता छन् केटाहरू।
यसको टपमा
तर बिहान त बिहानै आउनु पर्ने रहेछ।
हुँदैन अब आउनु पर्थ्यो, भन्न पाइयो
गर्नु पर्थ्यो भन्न त पाइयो।
खै म त कहिले कहिले गर्छु यस्तो कुराहरू चाहिँ। त्यो हिमालय हो, हिमालय त्यो ऊ त्यो माथि।
कताको टाढी लास्टमा देखिरहेको छ नि चुलीहरू।
अँ
चुली चुली हिमाल,
चुली चुली
चुली पहाड हो कि हिमालय हो?
हिमालय
हिमाल हो नि,
चञ्चल यो
बाह्रै मासे हो।
स्ट्रक्चरै हेर्नु न कस्तो हिमाल जस्तो छ नि त त्यो।
तिमीलाई नै रोज्छ।
अस्ति पनि थियो त्योभन्दा बढी।
केटा हो वाइल्डै गाह्रो बाटो यार। फेरि यता हेऱ्यो भने त कुल हुने के।
पुग्यो केटा हो, पुग्यो। फाइनली रामारोसनको टपमा पुग्यो। त्यहाँ गाउँदेखि चाहिँ यही डाँडा देखिने। हाइट। अनि यता चाहिँ हिउँ अलिकति डेन्जर छ, झ्यास्सै यत्रो खुट्टा। अब यहाँदेखि चाहिँ हिमालै हिमाल। अपिसैपाल चाहिँ उ त्यो ठ्याक्कै उ त्यो सकभर। कसो भयो त यात्रा?
यात्रा सबै ठिकै, मिश्रण।
मिश्रण।
रमाइलो, कठिन, थकान,
हा।
सुन्दरता।
हिउँ हिउँ छ यार यता त। हामी चाहिँ जानुपर्ने त्यो डाँडा, अनि त्यहाँ चाहिँ चाखा थान छ अरे होइन। अनि बाटो चाहिँ वाइल्डै छ फेरि। अरू केटाहरू त्यहाँ बसिरहेछन्।
चाखा त पुगिँदैन क्या।
अग्रज पुगिन्छ त माथि? के भन्यो? चिप्लो छ यार। हँ? डुबिन्न?
यस्तो टाइट छ नि साइड साइडमा, बढी साइड साइडमा। ल त्यहाँदेखि जम्प जम्प। केटा हो, हिउँकै बास हो, हिउँ खाने, हिउँ पानी, हिउँ खाना, हिउँ दाल, हिउँ बसाइ हिउँमा है। यस्तो पो हो त रमाइलोमा। डिसे ए केटा हो, सबभन्दा डेन्जर के, यता गयो भने त गयो क्या। अनि फेरि यता हिउँ पनि वाइल्ड चिप्लो हुन्छ नि त, अनि तनाव के कम ढाँसिरहेको छ ती है। खुट्टामा चिसो भएर है। उ त्यो टप चाहिँ हाम्रो चाखा डाँडा चाखा थान। ओ केटा हो, पुग्यो मा। जय चाखा माइकी होइन। यस्तो दुःख क्या, यता हिउँ छ, यता हिउँ, यता छैन क्या। तर त्यही हो, पाइला चालिसकेपछि दुःख हुन्छ कि बाटोमा होइन, गन्तव्यसम्म नपुग्दासम्म। गन्तव्यमा पुगेपछि त फेरि रिल्याक्स हुने केटा हो। पुग्यो। बडी मालिका कुन हो? यो डाँडा पारी? त्यसपछि आइगयो बडी मालिका। हँ? ओमा टार्गेटसम्म पुग्यो भने त मा कसम दुःख सब हराउँछ क्या, सब हराउँछ। त्यहाँ चाहिँ थान रहेछ चाखामाई। ओ अनि हामी चाहिँ यस पुग्यो नि त। ए हावा अति चल्छ नि त यहाँ।
केटा हो।
यति टाइट छ यार यहाँ यो फेरि।
स्केटिङ यहाँ लाउनु पर्ने रहेछ के। ओए, म पनि खेल्छु होला के। चिप्लेट त खेलिहाल्नुपर्छ नि फेरि। फेरि मेरो जुत्ता चिप्लिन्छ कि नै? जय चाखा माइकी। अझ केटाहरू आउनु बाँकी छ। केटा हो, हामी चाहिँ अलिकति फिल्डमा आएको है। अनि हामी चाहिँ थानमा अलिकति ढोकसोक गऱ्यौँ होइन, पूजापाठ धेरै सामान त केही ल्याएको थिएन। हामी जस्ट एउटा हामीले साधारण पूजा गऱ्यौँ होइन। अहिले चाहिँ हामी चाखाको टपमा 3200 मिटर हाइटमा छौँ अहिले चाहिँ हामी। कस्तो छ केटा हो, कस्तो छ 3200 मिटर हाइटमा होइन। अनि ठ्याक्कै यो डाँडाको पारी चाहिँ बडी मालिका। अहिले फर्किन दिउँ कस्तो हुन्छ। आम्बो, खुट्टा यस्तो काट्ने रहेछ केटा हो, खुट्टा यस्तो ढल्दिउ र अरे। ढलिन्छ कि क्या हो? अर्जुन कस्तो भयो खुट्टा? लु हो लु, हामी चाहिँ फर्क्यौँ। उहाँ चाहिँ थान अनि चाखामाईमा अनि दर्शन पनि गर्यो, रमाइलो पनि गर्यो होइन। जिम्नास्टिक सिम्नास्टिक सबै हानियो। अब फेरि हामी हिजोकै लाइफमा, अस्तिकै लाइफमा फर्किँदैछौँ।
मागेको त केही छैन।